अग्रजहरूको सल्लाह लिएर हामी हाम्रो पार्टीलाई अगाडि बढाउँ, म त्यही भन्न चाहन्छु। अब आउने चुनावलाई आधार बनाएर हामी पार्टी अफिस खोल्ने, सम्पर्क अफिस खोल्ने, हाम्रो चुनाव प्रचार प्रसारका लागि के गर्ने भन्ने एउटा छलफल चलाउँ। अब हामी जति सुत्नु सुत्यो, अब हाम्रो उठ्ने दिन सुरु भइसक्यो। अरू पार्टीहरूको आजसम्मको अवस्था हामीले देखिसक्यौँ। अब उनीहरूको हरेक कुरालाई हामी आँखा चिम्म गरेर बस्ने अवस्था छैन। हिजोसम्म पनि वडाका गतिविधिहरू, नराम्रा गतिविधिहरू हरेकपल्ट मिडियामा उठाउने मान्छे म हुँ। 8 नम्बरको हरेक गतिविधि गलत कार्यविधिलाई मैले मिडियाको एउटा मिडियाकर्मीको रूपमा उठाएँ। नगरका दमकलका समस्याहरू, टोयलेटका समस्याहरू, गोवर्धन नगरपालिकाका ती समस्याहरू उठाएँ। आज ती समस्याहरू हल भएका छन्। कति हप्की पनि खाइयो, कति हप्काइयो पनि, एउटा गुन्डा जस्तो भएर पनि गयो पत्रकार भएपछि त्यो आफ्नो पाटो भयो। आज हामी राप्रपामा समाहित भएका छौँ। हामी सबै राप्रपा एक ढिक्का भएर बसेका छौँ। अब हामी राप्रपालाई नयाँ रूपमा अगाडि लिएर जानुपर्छ। युवा साथीहरूको अग्रजहरूको सल्लाह लिएर यसरी गयौँ भने पक्कै पनि हामीले 8 नम्बर वडामा एउटा राप्रपाको बेग्लै छवि बनाउन सक्छौँ। त्यसमा मलाई ढुक्क छ। अब यसमा तपाईँहरू सम्पूर्णको साथी चाहिन्छ। धन्यवाद।